नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को नयाँ क्लासमा यहाँहरूलाई स्वागत छ। आज हामी सिकाइ र बाल मनोविज्ञान च्याप्टर 3 बाट विभिन्न प्रश्न उत्तरहरू छलफल गर्नेछौँ। र यी प्रश्न उत्तरहरू छलफल गर्नुभन्दा पहिला म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने धेरै साथीहरूको जिज्ञासा हुन्छ मावि र निमाविमा चाहिँ कोर्स के फरक छ भन्ने हुन्छ है। यो सिकाइ र बाल मनोविज्ञानबाट मावि र निमाविमा भनेको हुबहु एउटै कोर्स छ है। तर अलिकति चाहिँ तपाईँहरूले पढ्नुपर्ने भनेको जस्तै निम्न माध्यमिक तहको लाइसेन्स तयारी गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाको बारेमा चाहिँ थोरै कुरा यसमा पढ्नुपर्छ भने मावि तयारी गर्दै हुनुहुन्छ भने किशोरावस्था र युवावस्थाको बारेमा चाहिँ थोरै तयारी गर्नुपर्छ। निमावि र माविको फरक यही हो साथीहरू है। बाँकी कुरा तपाईँहरूले पाठ्यक्रम हेर्नु भएको छ होला, सेम टु सेम हुबहु सबैको लागि एउटै हो। हामी प्रश्नबाटै अगाडि बढौँ है। पहिलो प्रश्न रहेको छ, सिकाइ आदत ज्ञान र अभिवृत्तिको आर्जन हो, यो भनाइ कसको हो है। मैले यहाँभन्दा अगाडिका क्लासहरूमा पनि यहाँहरूलाई भनेको थिएँ, यो विभिन्न विद्वानहरूका भनाइ, विभिन्न शिक्षाविदहरूको भनाइ, विभिन्न शिक्षाशास्त्रीहरूका भनाइमा चाहिँ एउटा न एउटा कुनै भनाइ तपाईँहरूलाई आउन सक्छ, चाहे त्यो सिकाइ र बाल मनोविज्ञानबाट होस्, चाहे त्यो तपाईँको चाहिँ शिक्षाका परिभाषाहरूबाट होस्, चाहे पाठ्यक्रमका परिभाषा हुन्, चाहे मूल्याङ्कनका परिभाषा हुन्, कुनै न कुनैबाट एउटा तपाईँहरूलाई परिभाषा सोध्छ। अप्सन हेरौँ, option A Goethe, option B Crow and Crow, option C Garbesi र अप्सन डीमा चाहिँ किम्बल भनेर भनिएको छ। अब यहाँहरूले आफ्नो उत्तरहरूको चाहिँ कमेन्ट पनि गर्नुहुने कोसिस चाहिँ गर्नुहोला है। यहाँहरूलाई चाहिँ आफूलाई लागेको उत्तरहरू कमेन्ट पनि गर्नुहोला। र यसको हामी सही उत्तरतर्फ जाउँ है। सिकाइ आदत ज्ञान र अभिवृद्धिको आर्जन भनेर चाहिँ क्रो एन्ड क्रोले भनेका छन्। दोस्रो प्रश्नमा जाउँ हामी। सिकाइमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन होइन? प्रेरणा, पुनर्बल, अभ्यास, योजना भनेर भनेको छ है। अब यसमा सिकाइका प्रभाव पार्ने विभिन्न तत्त्वहरूको बारेमा तपाईँहरूले पढ्नुपर्छ है। यदि पढिसक्नु भएको छ भने चाहिँ तपाईँहरूले मिलाउनु पनि भएको छ है। र अब तपाईँहरू अन्दाजीमा हान्ने साथीहरू हुनुहुन्छ भने हान्नुहोला है, कतिको मिल्छ या मिल्दैन। अब यसमा चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्व भनेको चाहिँ दिएका मध्ये प्रेरणा पनि हो, पुनर्बल पनि हो र अभ्यास पनि हो, तर योजना चाहिँ होइन है। योजनाले सिकाइमा प्रभाव पार्दैन। तेस्रो नम्बरको प्रश्न, अभ्यासबाट नयाँ व्यवहारको प्राप्ति वा पुरानो व्यवहार विस्तार र कमी गराउने कार्य सिकाइ हो, यो भनाइ कसको हो? Option A Smith, option B Gates, option C Biggie र अप्सन डी किङ्सले भनेर अप्सन दिएको छ। भनाइको बारेमा मैले अघि पनि भनिरहेँ, यहाँहरूलाई धेरै मैले सम्झाइनँ है। आन्सरतर्फै जाउँ, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला आन्सरको है। यो चाहिँ अभ्यासबाट नयाँ व्यवहारको प्राप्ति वा पुरानो व्यवहार विस्तार र कमी गराउने कार्य सिकाइ भनेर चाहिँ स्मिथले भनेका छन्। त्यस्तै अब हामी चौथो प्रश्नमा जाउँ। सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? अप्सन ए प्रेरणा, अप्सन बी अभ्यास, अप्सन सी असर, अप्सन डी स्थानान्तरण भनेको छ। माथि पनि यो प्रश्न आएको थियो, तल पनि आएको छ, तर यसमा अप्सनहरू फरक फरक छन्, त्यो कुराहरू पनि तपाईँहरूले ध्यान दिनुहोला है। अब यसमा सिकाइमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन होइन भनेको छ। जस्तै प्रेरणा, अभ्यास माथि आइसकेको छ है। यहाँ आएको नयाँ कुरा भनेको चाहिँ एउटा असर र एउटा स्थानान्तरण भन्ने कुरा छ है। अब स्थानान्तरणको बारेमा पनि तपाईँहरूले पढ्नुपर्छ। सिकाइको स्थानान्तरण, जस्तै सिकाइमा तीन प्रकारका जुन स्थानान्तरणहरू छन् त्यो पढ्नुपर्छ तपाईँहरूले है। सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण र शून्य स्थानान्तरण, जो सिकाइमा प्रभाव पार्ने तत्त्वहरू हुन्। तर यसमा चाहिँ असर भन्नेले जुन तत्त्वले चाहिँ सिकाइमा प्रभाव चाहिँ पार्दैन। अप्सन सी चाहिँ सही उत्तर रहेको छ। पाँचौँ प्रश्नमा जाउँ। सिकाइका विशेषता तलको मध्ये कुन हो? सिकाइ समायोजन हो, अप्सन बी सिकाइ अनुभवहरूको सङ्गठन हो, अप्सन सी सिकाइ उद्देश्यपूर्ण हुन्छ र अप्सन डी माथिका सबै भनिएको छ। अब यसमा माथिका सबैतर्फ जानुहोला है। सिकाइको विशेषता चाहिँ सिकाइमा समायोजन अवश्य पनि हुन्छ, अनुभवको सङ्गठन हो र सिकाइ उद्देश्यपूर्ण हुन्छ। यदि सिकाइमा कुनै उद्देश्य छैन भने त्यसलाई सिकाइ मानिँदैन। छैटौँ प्रश्नमा जाउँ हामी। सिकाइ भनेको सांस्कृतिक रूपमा सङ्गठित संज्ञानात्मक संरचनाको विकास गरी अघि बढ्ने आवश्यक र सर्वव्यापक प्रक्रिया हो भनेर कसले भनेका हुन् भनिएको छ। Option A Goethe, option B Vygotsky, option C Garbesi र अप्सन डी किम्बल भनेर भनिएको छ। अब यसमा सिकाइलाई चाहिँ सांस्कृतिक र सङ्गठित संज्ञानात्मक संरचनाको विकास गरी अघि बढ्ने चाहिँ एउटा सर्वव्यापी प्रक्रिया हो भनेर चाहिँ भिगोत्स्कीले चाहिँ भनेका छन् है। सातौँ नम्बरमा जाउँ हामी। सिकाइको अपवादमा तलका मध्ये कुन पर्दैन? सहज क्रिया, जन्मजात प्रवृत्तिहरू, परिपक्वता, अभ्यास भनिएको छ। अब अपवाद भन्ने कुरा पनि यहाँहरूलाई लगभग बुझ्नु भएको छ होला है। तल सिकाइको अपवादमा तलको मध्ये कुन पर्दैन भनेको छ है। कुन पर्दैन भनेको छ है। सिकाइको अपवादमा कुन पर्दैन भनेको छ। भन्नुको मतलब यो प्रश्नले भन्न खोजेको के हो भन्ने कुरा पनि बुझ्न आवश्यक छ। कहिलेकाहीँ यो प्रश्नले अलिकति सेन्स नदिन सक्छ है। यसले भनेको चाहिँ जस्तै सिकाइको अपवादमा तलको मध्ये कुन पर्दैन भनेको छ नि, यसले भन्न खोजेको चाहिँ तलको मध्ये सिकाइको तत्त्व कुन हो भनेर भनेको हो कि है। सिकाइका चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्व भन्न खोजे है। तलको मध्ये सिकाइमा प्रभाव पार्ने तत्त्व कुन हो भन्नु र सिकाइको अपवादका रूपमा तलको मध्ये कुन पर्दैन भन्नु यो प्रश्न एउटै हो। मैले यहाँलाई भने भोलि यही प्रश्नलाई तपाईँहरूलाई तलको मध्ये सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन हो भनेर पनि प्रश्न सोध्न सक्छ, यो ध्यान दिनु होला है। अब यसमा चाहिँ के हुन्छ त भन्दा अब सिकाइमा प्रभाव पार्ने तत्त्व तपाईँलाई थाहा नै छ है। यो भनेको डीलाई चाहिँ हामी अभ्यासलाई चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्व भन्छौँ अथवा सिकाइको अपवादको रूपमा चाहिँ अप्सन डी पर्दैन है। बाँकी सहज क्रिया, हामी सहज क्रियालाई सिकाइ मान्दैनौँ है। अपवाद भनेको जसलाई हामी सिकाइ मान्दैनौँ त्यसलाई हामी अपवाद भन्छौँ कि। जस्तै जन्मजात प्रवृत्तिहरू त्यो सिकाइ होइन है। बाँदर रुख चढ्न सक्नु त्यो सिकाइ होइन कि। बच्चा जन्मिने बित्तिकै रुनु त्यो सिकाइ होइन है। बच्चा जन्मिएपछि उसलाई भोक लाग्नु त्यो सिकाइ होइन, त्यो जन्मजात एउटा प्रवृत्ति हो है। र अप्सन सी परिपक्वता, परिपक्वता भनेको चाहिँ एउटा शारीरिक संरचनाहरू परिवर्तन हुनुलाई परिपक्वता भनिन्छ, त्यो पनि एउटा सिकाइ होइन है। पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला यसले भनेको तात्पर्य। आठौँ प्रश्नमा जाउँ हामी। तल दिएका मध्ये कुन कथन बेठिक छ? व्यवहारमा आउने सबै परिवर्तन सिकाइ होइनन्। अप्सन बी आर्जित वा सिकेका व्यवहार मात्र सिकाइ हुन्। अप्सन सी सिकाइ जैविक प्रक्रिया हो। अप्सन डी नसिकेका व्यवहार नै सिकाइका अपवाद हुन् भनेको छ। तल दिएका मध्ये कुन कथन चाहिँ बेठिक छ भनेर भनिएको छ है। अब यसमा हेर्नुहोस् त कुन कथन बेठिक छ भनेको छ। जस्तै व्यवहारमा आउने सबै परिवर्तन सिकाइ होइनन् भनेको छ, तर यो ठिक हो है, किनभने व्यवहारमा आउने सबै परिवर्तन सिकाइ होइनन्, ठिक छ। अप्सन बी आर्जित वा सिकेका व्यवहार मात्र सिकाइ हुन्, यो पनि ठिक छ हैन। अप्सन सी सिकाइ जैविक प्रक्रिया हो भनेको छ भने यसलाई अलिकति हामीले सोच्न सक्छौँ है। अप्सन डीलाई हेरौँ पहिला, नसिकेका व्यवहार नै सिकाइका अपवाद हुन्, यो पनि ठिक छ। अघि हामीले भन्यौँ बच्चा जन्मे बित्तिकै रुनु, बाँदर रुख चढ्नु, यी त नसिकेका व्यवहारहरू हुन् हैन। भनेपछि चाहिँ यसमा चाहिँ कुन कथन बेठिक रहेछ त भन्दा सिकाइ जैविक प्रक्रिया हो भने चाहिँ सिकाइ जैविक प्रक्रिया होइन, सिकाइ भनेको चाहिँ आर्जित प्रक्रिया हुन् है। अप्सन बीमै भनेको छ आर्जित वा सिकेका व्यवहार मात्रै सिकाइ हुन् भनेर अप्सन बीले नै भनेको छ है। त्यो भएर चाहिँ सिकाइ जैविक प्रक्रिया होइन भन्ने कथन चाहिँ के छ त बेठिक छ। तल दिएका मध्ये त्यो कथन चाहिँ बेठिक छ भनेर भनिएको छ। नौ प्रश्नमा जाउँ हामी। सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व डट हो र यसलाई प्रभाव नपार्ने तत्त्व डट हो है। यसमा दुईवटा भर्नुपर्ने छ है, याद गर्नुहोला। 1 2 भनेको छ, तर दुईवटा भनेर दुईवटा अप्सन चाहिँ भर्ने होइन, अप्सनमै दिएको छ है। जस्तै अप्सन ए विषयवस्तुको छनौट र अभ्यासको मौका, अप्सन बी सामान्यीकरण र बहुविविधीकरण, अप्सन सी सिकारुको क्षमता र अभ्यासको मौका, सिकारुको रुचि र शिक्षण सिकाइको विधि भनेर यसले भनेको छ है। अब हेर्नुहोस् यसमा के हुन्छ त भन्नुहुन्छ भने जस्तै सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व चाहिँ सिकारुको रुचि हो र यसलाई प्रभाव नपार्ने तत्त्व चाहिँ शिक्षण सिकाइको विधि हो भन्ने कुरा चाहिँ रहेको छ है। यो ध्यान दिनु होला, सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व सिकारुको रुचि हो, यसले प्रभाव पार्छ र यसलाई प्रभाव नपार्ने तत्त्व भनेको चाहिँ शिक्षण सिकाइको विधि हो है। स्थानान्तरण पहिला तपाईँहरूले यो प्रश्न बुझ्नुभन्दा पहिला सिकाइको स्थानान्तरण भनेको के हो भन्ने कुरा बुझ्न आवश्यक छ है, त्यो बुझ्नु होला। अप्सन 10, सरी प्रश्न नम्बर 10 जसले तपाईँको एन्सरको चाहिँ क्वेसनको आन्सर ल्याइदिएको छ। सिकाइ स्थानान्तरण भनेको के हो? अभ्यासलाई सिकाइमा प्रयोग गर्नु, विभिन्न ज्ञानहरू प्राप्त गर्नु, पहिला सिकेको सिकाइ पछिको सिकाइमा प्रयोग हुनु, माथिका सबै भनेर भनिएको छ। अब सिकाइको स्थानान्तरण के हो त भन्नुहुन्छ भने पहिला सिकेको सिकाइलाई यदि हामी पछिको सिकाइमा प्रयोग गर्छौँ भने त्यसलाई हामी सिकाइको स्थानान्तरण भनेर भन्ने गर्छौँ। जस्तै साइकल चलाउन जान्नुले चाहिँ सिकेको व्यक्तिले चाहिँ मोटरसाइकल चलाउन चाहिँ के उसलाई सहज हुन्छ भने त्यहाँ सिकाइको स्थानान्तरण भएको छ र त्यसमा पनि के त सकारात्मक स्थानान्तरण भएको छ भन्ने कुरा तपाईँहरूले यहाँबाट बुझ्नु पर्यो। हामी 11औँ प्रश्नमा जाउँ है। कुनै एक परिस्थितिमा प्राप्त ज्ञान सिपलाई अर्को परिस्थितिमा प्रयोग गर्न सक्नुलाई के भनिन्छ? स्मृति, सिकाइको स्थानान्तरण, उत्प्रेरणा, अभ्यास भनिएको छ। अघि आइसकेको छ है, यसको उत्तर माथि आइसकेको छ, जसलाई हामी सिकाइको स्थानान्तरण भन्छौँ। 12औँ प्रश्न, पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? सकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, नकारात्मक स्थानान्तरण र स्वतन्त्र स्थानान्तरण भनेर भनिएको छ। अब एउटा कुरा मैले तपाईँलाई यहाँ के जोडेँ भन्दा यो सिकाइको स्थानान्तरण भनेको तिनवटा मात्रै छ है। यो ए नम्बरको एउटा, बी नम्बरको दुईटा र सी नम्बरको तिनवटा। सिकाइको स्थानान्तरण भनेको तिनवटा मात्रै छन्। तर यो स्वतन्त्र स्थानान्तरण भनेको चाहिँ एउटा यो अप्सनलाई पुरा गर्न मात्रै राखेको हो, त्यो पनि ध्यान दिनु होला है, तपाईँले बुझ्न आवश्यक छ। किनभने सिकाइको स्थानान्तरण तिनवटा मात्रै छ, एउटा सकारात्मक, एउटा शून्य र एउटा चाहिँ नकारात्मक स्थानान्तरण रहेको छ। अब यसमा मैले अलिकति थोरै कुरा मैले तपाईँलाई के भने भन्दा जस्तै सकारात्मक स्थानान्तरण भनेको चाहिँ पहिलेको सिकाइ अथवा पूर्व सिकाइले पछिको सिकाइलाई चाहिँ सहज बनाउँछ अथवा मद्दत गर्छ भने त्यसलाई चाहिँ हामी सकारात्मक स्थानान्तरण भन्छौँ है। अब बाधा पुर्याउँछ भने त्यसलाई हामी नकारात्मक भन्छौँ र कुनै पनि चाहिँ त्यसले असर गर्दैन भने हामी त्यसलाई शून्य स्थानान्तरण भन्छौँ। र प्रश्नले के भनेको छ, बाधा भनेको छ है। यदि बाधा सिर्जना गर्छ भने हामी त्यसलाई नकारात्मक सिकाइको स्थानान्तरण भनेर भन्ने गर्छौँ। 13औँ प्रश्न, सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? Option A Raeburn, option B Woodworth, option C McDonald र अप्सन डी मर्जिनस भनेर भनिएको छ। अब यसको पनि हामी आन्सरतर्फै जाउँ है। यो चाहिँ वुडवर्थले भनेका हुन् है। सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक चाहिँ वुडवर्थ हुन् भनेर भनिएको छ। र एकचोटि चाहिँ तपाईँहरूले यो सिकाइको स्थानान्तरणलाई राम्रोसँग हेर्नुहोला, सकारात्मक, नकारात्मक र शून्यलाई, र त्यसभित्र पनि विभिन्न उदाहरणहरू चाहिँ रहेका हुन्छन्। त्यो उदाहरणबाट भोलि तपाईँहरूलाई प्रश्न सोध्न सक्छ है। जस्तै मैले एउटा उदाहरण तपाईँलाई राखेँ, साइकल चलाउन जान्ने व्यक्तिले मोटरसाइकल चलाउन चाहिँ सहज हुन्छ भने त्यो कस्तो खालको सिकाइको स्थानान्तरण भयो भन्ने जस्तो प्रश्न तपाईँहरूलाई सोध्छ। यो त एउटा सकारात्मक भयो, भोलि नकारात्मकतिरका पनि कुराहरू सोध्लान्, शून्यतिरका कुराहरू पनि सोध्लान्, त्यति बेला त्यसलाई ध्यान दिनुहोला। हामी 14औँ प्रश्नमा जाउँ। मानिसले जन्मजात रूपमा लिएर आएका स्वाभाविक प्रेरक नभएर सिकाइबाट पछि प्राप्त गरेका प्रेरकलाई के भनिन्छ? जन्मजात, प्राथमिक, शारीरिक, आर्जित भनेर भनिएको छ। अब यसमा थोरै पनि कमन सेन्स लाउनु भयो भने यो प्रश्न मिल्छ है, किनभने जन्मजात रूपमा लिएर आएका नभएर पछिबाट आएका भनेको चाहिँ जस्तै जन्मजात हुने कुरो भएन, प्राथमिक पनि हुने कुरो भएन, जसलाई हामी जन्मजातै लिएर आएका भन्छौँ, शारीरिक भइ नै हाल्यो है। तर आर्जित भनेको चाहिँ हामी पछिबाट आर्जन गरिएको जुन व्यवहार हुन्छ त्यसलाई हामी, अथवा जन्मजातबाट जुन लिएर आएका हुँदैनौँ त्यो भनेको के हो त? आर्जित हो, पछि हामी सिर्जना अथवा आर्जित गर्छौँ। 15औँ प्रश्न, सिकाइको शैली स्वरूप तलका मध्ये कुन हो? दृश्यात्मक सिकाइ शैली, श्रव्य सिकाइ शैली, स्पर्श सिकाइ शैली, माथिका सबै भनिएको छ। अब यसमा त मानिसले जसरी पनि सिक्छ है, उसले दृश्यात्मक भनेको हेरेर पनि उसले सिक्छ, श्रव्य भनेको सुनेर पनि सिकाइ हुन्छ, स्पर्श भनेको चाहिँ छोएर पनि हामी सिकाइ हुन्छ भने यसमा हामी माथिका सबै भन्न सक्छौँ। 16औँ नम्बरमा जाउँ हामी। प्याभलभले कुकुर र मासुको सम्बन्धी तेस्रो प्रयोगमा घन्टी बजाउने तर खाना वा मासुको धुलो नदिने प्रतिक्रियालाई तलका मध्ये कुन सङ्केत दिएका छन् भनिएको छ। Option A UCS UCR, option B CSCR, option C CSUCR, option D CRUCS है। यो अब सिकाइको सिद्धान्तलाई चाहिँ तपाईँले अलिकति राम्रैसँग बुझ्नुपर्छ है। अब यो प्रश्न उत्तरमा अलिकति लामो छ, मैले यसमा चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउन अलिकति टाइम भ्याउँदिनँ है। तर पनि तपाईँहरू चाहनुहुन्छ भने यो सिकाइ सिद्धान्तका म स्पष्ट भिडियो तपाईँलाई बनाइदिउँला है। त्यसमा पनि तपाईँहरूले यो सिकाइ सिद्धान्तहरू रहेको, जस्तै यो प्याभलभको जुन शास्त्रीय सम्बन्ध सिद्धान्त छ, यसको चाहिँ युसिएस, युसिआर, सिआर, सिएस भन्ने कुराहरू जो छ नि, यसलाई तपाईँले स्पष्ट बुझ्नुपर्छ है। Unconditional response, conditional response, unconditional stimulus response भन्ने कुराहरू यसमा छ। एकचोटि स्पष्ट हुनुहोस् तपाईँहरू है। स्पष्ट हुनु भएन भने हामी त्यसको बारेमा एउटा भिडियो बनाइदिउँला तपाईँलाई स्पष्ट हुने गरी है। र यसको उत्तरैतर्फ जाउँ हामी, अप्सन बी है, जसलाई चाहिँ हामी प्याभलोभले कुकुर र मासुको जुन सम्बन्ध छ त्यसमा चाहिँ घन्टी बजाउने तर खाना र मासुको धुलो नदिने प्रतिक्रियालाई चाहिँ उनले सिएस र सिआर भनेर सङ्केत दिएका छन्। 17औँ प्रश्न, स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ? आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बलक, अप्सन बी प्रकृतिद्वारा नियन्त्रित प्रतिक्रिया, अप्सन सी अस्वाभाविक उद्दीपक र अप्सन डी कमजोर उद्दीपकबाट पनि अस्वाभाविक प्रतिक्रिया देखाउनु भनेर भनिएको छ। र यसको सही उत्तर भनेको चाहिँ स्वाभाविक उद्दीपक भनेको चाहिँ जुन आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बलक छ त्यसलाई हामी स्वाभाविक उद्दीपक भनेर भन्छौँ। 18औँ नम्बरको प्रश्नमा जाउँ हामी। सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको प्रयोग शिक्षणमा कुन रूपमा गर्न सकिन्छ है? सबभन्दा मेन कुराहरू भनेको तपाईँहरूले जान्ने भनेको यही हो है। सिकाइ सिद्धान्तको मेन अर्थ भनेको तपाईँहरूलाई चाहिँ त्यो कुकुर, बिरालो, मुसाले के गरे, कसरी गरे भन्ने कुराभन्दा पनि ती सिकाइ सिद्धान्तहरूलाई भोलि तपाईँहरू शिक्षक भइसके पछाडि है, किनभने तपाईँले लाइसेन्स दिने भनेको त भोलि म गएर शिक्षक बन्छु भन्ने को लागि, अर्थात् शिक्षक बन्नको लागि, शिक्षक सेवा आयोगमा चाहिँ योग्य बन्नको लागि तपाईँलाई लाइसेन्स चाहिने हो भने यी सिकाइका सिद्धान्तहरू पनि भोलि तपाईँहरू गएर विद्यालयमा कसरी प्रयोग गर्नुहुन्छ, कुन रूपमा प्रयोग गर्नुहुन्छ भन्ने मेन उद्देश्य चाहिँ रहेको हुन्छ है। भनेको सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको प्रयोग शिक्षणमा कसरी चाहिँ कुन रूपमा प्रयोग गर्न सकिन्छ भनेको छ। अप्सन ए आदत बानीहरू र अनुशासन निर्माणमा, अप्सन बी नचाहिँदा प्रतिक्रियाहरू हटाउन, अप्सन सी प्रथम सिकाइ सिकाउन र पशु तालिम दिन, अप्सन डी माथिका सबै भनेर भनिएको छ है। अब यसमा सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा चाहिँ के छ भन्नुहुन्छ भने जस्तै आदत बानी र अनुशासन निर्माण गर्न पनि हामी यसको प्रयोग गरिन्छ, नचाहिँदा प्रतिक्रिया हटाउन, प्रथम सिकाइ सिकाउन र पशु तालिम दिन अथवा माथिका सबै भनेर यसलाई भनिन्छ है। हामी यसलाई माथिका सबैमा चाहिँ प्रयोग गर्न सक्छौँ विद्यालयमा है। जस्तै पशु तालिम दिन, त्यो बाहिर पशु तालिम दिन पनि जस्तै आर्मीहरूमा, ब्यारेकहरूमा पनि यो सिकाइ सिद्धान्तको प्रयोग चाहिँ भएको हुन्छ है। किनभने यसमा स्पेसल्ली चाहिँ कुकुरलाई चाहिँ प्रयोग गरिएको छ। कुकुरलाई निश्चित समय घन्टी बजाउँदै खाना दिँदै गरिएको छ। पछि चाहिँ उसलाई खाना नदिएर घन्टी मात्रै बजाइएको छ, तर पनि उसले र्याल काटेको छ र पछि गएर घन्टी मात्रै बजाउँदै जाँदा चाहिँ उसको जुन पहिला र्याल काट्ने त्यो प्रक्रिया थियो त्यो पनि अन्त्य भएको छ। भनेको चाहिँ सिकाइ लोप भन्ने कुराहरू चाहिँ यसले गरेको छ है। मुख्य रूपमा चाहिँ विद्यालयमा कसरी प्रयोग हुन्छ, केमा प्रयोग गर्ने भन्ने कुरा जान्नुलाई। 19औँ नम्बरको प्रश्न, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तन सिकाइमा के गरिन्छ है? यो पनि क्वेसनकै भाग हो है, याद गर्नुहोला। अप्सन ए मुसा परिवारले आफै क्रियाकलापबाट स्वत प्रतिक्रिया देखाउँछ, अप्सन बी सम्बलनका माध्यमबाट प्रतिक्रिया देखाउन लगाइन्छ, अप्सन सी उत्तेजनामा जोड दिइन्छ र अप्सन डी सजायमा जोड दिइन्छ भनेर भनिएको छ। अब यसको मेन भनेको चाहिँ स्वत प्रतिक्रिया देखाउनु है। जस्तै मुसालाई चाहिँ एउटा बन्द भाँडोमा राखेर त्यहाँ एक किसिमको लिभर थिचिएको छ, राखिएको छ। जुन लिभर चाहिँ मुसाले अकस्मात चाहिँ उसले थिच्दाखेरिमा चाहिँ उसलाई खाना प्राप्त भएको छ है। पछि चाहिँ त्यो लिभर थिच्ने क्रिया चाहिँ मुसाले बिस्तारै बिस्तारै कम समयमा र अन्तिममा गएर चाहिँ उसले भोक लाग्यो भने डाइरेक्ट लिभर थिच्नेसम्म क्रियाकलाप चाहिँ उसले गरेको छ। भनेको स्वत ती कुराहरू चाहिँ उसले त्यहाँ गरेको छ। त्यो भएर यसलाई चाहिँ हामी मुसा परिवारले आफ्नै क्रियाकलापबाट चाहिँ स्वत प्रतिक्रिया देखाउँछ भन्ने कुरा चाहिँ रहेको छ है। र विशेष गरी चाहिँ कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा चाहिँ मुसाकै प्रयोगलाई चाहिँ बढी चाहिँ अध्ययन गर्दै आइरहेको छ। 20औँ प्रश्न, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा सिकाइको प्रभाव सामिप्यता नियममा आधारित हुन्छ भने कार्यप्रयोग सम्बन्ध सिद्धान्तमा सिकाइको प्रभाव केमा आधारित हुन्छ? अप्सन ए निकटतामा, अप्सन बी सिकाइको प्रभावको नियम, अप्सन सी सिकाइको असरको नियम र अप्सन डी सम्बलन भनेर भनिएको छ। अब यसमा चाहिँ के गरिएको छ भन्दा कार्यप्रयोग सिकाइ सिद्धान्तमा चाहिँ सिकाइको प्रभावको नियमको आधारमा चाहिँ त्यो कुराहरू गरिएको छ। अथवा सिकाइको प्रभाव सामिप्यका चाहिँ नियमका आधारमा हुन्छ भने कार्यप्रयोगमा चाहिँ सिकाइको प्रभावको नियमको आधारमा चाहिँ हुने गर्छ भन्ने कुरा रहेको छ। 21औँ नम्बरको प्रश्न, सिकाइका समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले सर्वप्रथम गरेको हो है? अथवा सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले प्रथमपटक गरेको हो? प्रयत्न र भुल, अप्सन बी सम्बन्ध प्रत्यावर्तन, अप्सन सी अन्तर्दृष्टि, अप्सन डी कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तन भनेर भनिएको छ है। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँलाई थाहा होला है, समस्या समाधान विधि भनेको छ है। यो समस्या समाधान विधि चाहिँ कुन सिकाइ सिद्धान्तमा प्रयोग भएको भन्ने कुरा छ। यसमा चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा चाहिँ पहिलोपटक चाहिँ यो समस्या समाधान विधिको प्रयोग गरिएको थियो है। अब कसरी प्रयोग गरिएको थियो भन्नुहुन्छ भने एउटा बन्द कोठामा त्यहाँ चाहिँ एउटा चिम्पान्जीलाई प्रयोग गरिएको छ है। चिम्पान्जीलाई एउटा बन्द कोठामा राखिएको छ र त्यो कोठाको माथि सिलिङमा चाहिँ के गरिएको छ त त्यहाँ केरा झुन्डाइएको छ। तर त्यो चिम्पान्जीले उफ्रिएर कुनै पनि हालतबाट त्यो केरा पुग्न सक्ने चाहिँ अवस्था थिएन। तर त्यही कोठामा चाहिँ काठका विभिन्न ब्लकहरू राखिएको थियो। ती ब्लकमाथि अर्को ब्लक, अर्कोमाथि अर्को ब्लक गरेर चाहिँ त्यो केरा चाहिँ पुग्न पर्थ्यो। भनेको चाहिँ त्यहाँ भएका स्रोत साधनलाई प्रयोग गरेर चाहिँ आफैले त्यो काम गर्नु पर्थ्यो। भनेको समस्या आफैले समाधान गरेर चाहिँ त्यो चिम्पान्जीले चाहिँ केरा खानु पर्ने थियो र खाएको पनि थियो। त्यस कारणले गर्दा चाहिँ समस्या समाधान विधि चाहिँ सर्वप्रथम यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा चाहिँ प्रयोग गरिएको थियो है, जसलाई हामी कोहलरको सिकाइ सिद्धान्त भन्छौँ है। 22औँमा जाउँ हामी। बान्डुराको अनुसार सम्बलनका प्रकारमा तलका मध्ये कुन पर्दछन्? अप्सन ए सकारात्मक र नकारात्मक सम्बलन, अप्सन बी वातावरण केन्द्रित, नियोजन केन्द्रित र आत्मकेन्द्रित सम्बलन, अप्सन सी दण्ड र पुरस्कार, अप्सन डी धारणा, उत्प्रेरणा र सम्बलन भनेर भनिएको छ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने जस्तै बान्डुराले चाहिँ सम्बलनलाई चाहिँ तीन प्रकारमा चाहिँ बाँडेका छन् है। एउटा चाहिँ वातावरण केन्द्रित, एउटा नियोजन केन्द्रित र एउटा चाहिँ आत्मकेन्द्रित भनेर चाहिँ बाँडेका छन्, जो अप्सन सीमा तपाईँहरूले देख्न सक्नुहुनेछ। 23औँ नम्बरको प्रश्न, सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सहचार्य केमा हुन्छ? अप्सन ए सिएस अथवा युसिएस, अप्सन बी सिएस अथवा सिआर, अप्सन सी युसिआर अथवा युसिएस र अप्सन डी युसिआर अथवा युसिएस भनेर दिएको छ है। मैले अघि पनि यहाँलाई भने यसको बारेमा चाहिँ बुझाउने हो भने अलिक धेरै टाइम जान्छ है। हामी चाहिँ सरस्वती प्रश्न उत्तरमा गइरहेछौँ। तपाईँहरूले एकचोटि राम्रोसँग सिकाइ सिद्धान्तलाई चाहिँ हेर्नुहोला है। यदि केही भएन भने हामी त्यसको बारेमा पनि बुझाउँछौँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ है। 23औँ नम्बरको प्रश्नमा छौँ हामी है। यसको सही उत्तरतर्फ लागौँ हामी। यसमा चाहिँ सम्बन्ध प्रत्यावर्तनमा चाहिँ सहचार्य भनेको चाहिँ सिएस अथवा युसिएसमा चाहिँ हुने गर्छ। 24औँ प्रश्न, सम्बन्ध प्रत्यावर्तन सिकाइसँग सम्बन्धित मनोवैज्ञानिक तलका मध्ये को हुन्? प्याभलभ, थर्नडाइक, स्किनर, कोहलर भनेको छ है। अब यो दुईटा तरिकाले तपाईँलाई यसलाई प्रश्न सोध्छ, याद गर्नुहोला है। प्रश्न दुई तरिकाले सोध्छ, जस्तै सम्बन्ध प्रत्यावर्तन सिकाइसँग सम्बन्धित मनोवैज्ञानिक तलका मध्ये को हुन् भनेर यसरी पनि प्रश्न सोध्ला, या त तलका मध्ये कुन मनोवैज्ञानिकले चाहिँ सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको चाहिँ प्रतिपादन गरेका थिए भनेर त्यसरी पनि तपाईँहरूलाई सोध्न सक्छ है। अब जे भने पनि तपाईँहरूले लाउने उत्तर भनेको प्याभलभ नै हो है। प्याभलभले नै सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त प्रतिपादन गरेका थिए। 25औँ प्रश्न, प्याभलभको कुकुर र मासुको सम्बन्ध सम्बन्धी तेस्रो प्रयोगमा घन्टी बजाउने तर खाना वा मासुको टुक्रा नदिने प्रक्रियालाई के सङ्केत दिएको थियो? Option A UCS UCR, option B CSCR, option C CS UCR, option D CS UCS भनेर दिएको छ। अब यो पहिलो कुरा चाहिँ तपाईँले युसिएस भनेको के हो, युसिआर भनेको के हो, सिएस भनेको के हो, सिआर भनेको के हो, त्यो राम्रोसँग बुझ्नु भएन भने यो प्रश्न तपाईँले कहिल्यै बुझ्नुहुन्न है। यो युसिएस, युसिआर, सिआर, सिएस चारवटा कुरालाई चाहिँ तपाईँहरूले स्पष्ट बुझ्नुहोला, अनि मात्र यो सिकाइको सिद्धान्तलाई चाहिँ राम्रोसँग बुझ्न सकिन्छ है। मैले यहाँलाई भने। अब यसको सही उत्तरतर्फै जाउँ है। मैले भने तपाईँहरूलाई यो आफै एकचोटि बुझ्नु होला, धेरै पढ्नुपर्छ यसको लागि। र यसलाई चाहिँ हामी सिएस र सिआर भन्छौँ है, किनभने प्याभलभको जुन कुकुर र मासुको सम्बन्धपछि जस्तो तेस्रोमा चाहिँ उसलाई घन्टी मात्र बजाइयो तर मासुको चाहिँ टुक्रा चाहिँ के गरियो त उसलाई दिएन भनेर भने पछाडि चाहिँ यसले चाहिँ सिएस र सिआर भनेर चाहिँ बुझाउँछ। 26औँ प्रश्नमा जाउँ हामी।
स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ? अप्सन ए आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बलन, अप्सन बी प्रकृतिद्वारा नियन्त्रित प्रतिक्रिया, अप्सन सी अस्वाभाविक उद्दीपक र अप्सन डी कमजोर उद्दीपकबाट अस्वाभाविक प्रतिक्रिया देखाउनु भनेर भनेको छ। अथवा स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ भन्ने यसको प्रश्न रहेको छ। अब यसमा चाहिँ स्वाभाविक उद्दीपक भनेको चाहिँ आंशिक वा पूर्ण रूपमा चाहिँ प्राणीको आवश्यकता पूर्ति हुने सम्बलनलाई चाहिँ हामी स्वाभाविक उद्दीपक भनेर भन्ने गर्छौँ। 27औं प्रश्न, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा के गरिन्छ? है, प्रश्नले भनेको कुरा याद गर्नुहोस् है, भोलि यहीबाट प्रश्न जन्मिन सक्छ। जस्तै सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा चाहिँ कुकुरलाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ, बुझ्नुभयो नि, जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भनेको छ भने अब कार्यपरकमा के गरिन्छ त भनेको छ। जस्तै मुसा परिवारले आफै क्रियाकलापबाट स्वतः प्रतिक्रिया देखाउँछ, सम्बलनका माध्यमबाट प्रतिक्रिया देखाउन लगाइन्छ, उत्तेजनामा जोड, खानामा जोड भनेर चाहिँ अप्सन दिएको छ यसमा। अब यसमा सायद अघि माथि पनि छलफल भइसकेको थियो है। कार्यपरक सम्बन्ध सिद्धान्तमा चाहिँ जबरजस्ती प्रतिक्रिया देखाउन लगाइँदैन, स्वतः प्रतिक्रिया देखाउँछन् उनीहरूले है। कार्यपरक सम्बन्ध सिद्धान्तमा चाहिँ स्वतः आफ्नै क्रियाकलापबाट चाहिँ उनीहरू के गर्छन् त प्रतिक्रिया देखाउँछन्। 28औं नम्बरमा जाउँ हामी। सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा उत्तेजनामा जोड दिन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा केमा जोड दिन्छ? उत्तेजना, सम्बलन, प्रतिक्रिया, सिकाइ। पक्कै पनि यहाँहरूले यो क्वेसन बुझिसक्नु भएको छ होला है। जहिले पनि कार्यपरक सम्बन्ध प्रत्यावर्तनमा चाहिँ प्रतिक्रियामा जोड दिन्छ है, प्रतिक्रियामा जोड दिन्छ। भोलि तपाईँहरूलाई उत्तेजनाको सिद्धान्त कुन हो भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ, त्यति बेला चाहिँ सम्बन्ध प्रत्यावर्तन भन्नु पर्यो है। र चाहिँ प्रतिक्रियाको सिद्धान्त कुन हो भन्यो भने चाहिँ कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्त भनेर चाहिँ बुझ्नु पर्यो है। ल, 29औं नम्बरको प्रश्न, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा प्रभाव सामिप्यता नियममा आधारित हुन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा सिकाइको प्रभाव केमा हुन्छ? निकटतामा हुन्छ कि सिकाइ प्रभावको नियमका आधारमा हुन्छ कि सिकाइको असरको नियम हुन्छ कि या त सम्बलन हुन्छ भनेर भनिएको छ है। अब यसमा चाहिँ के हुन्छ भन्दा जहिले पनि चाहिँ सिकाइ प्रभावको नियमको आधारमा चाहिँ हुने गर्छ है कार्यपरक सम्बन्ध सिद्धान्तमा। अब हामी 30औं नम्बरको प्रश्नमा जाउँ। प्याभलोभको कन्डिसनिङमा सिआरले के जनाउँछ? अप्सन ए स्वाभाविक प्रतिक्रिया, अप्सन बी अस्वाभाविक प्रतिक्रिया, अप्सन सी निरन्तर प्रतिक्रिया, अप्सन डी बाह्य प्रतिक्रिया भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ सिआरले चाहिँ अस्वाभाविक प्रतिक्रिया भन्ने चाहिँ बुझाउँछ है। 31औं नम्बरको प्रश्न, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइका प्रतिपादक को हुन्? अघि पनि आइसक्यो है, मैले तपाईँलाई भनेको थिएँ, जे भनेको थिएँ त्यो क्वेसन यहाँ दोहोरिएको छ है। अघि भनेको थियो तलका मध्ये शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तका मनोवैज्ञानिक को हुन् भनेर सोधेको थियो है। मैले तपाईँलाई भनेको थिएँ यसको प्रतिपादक को हुन् भन्ने प्रश्न पनि आउन सक्छ भनेर भनेको थिएँ, आइहाल्यो है। अब यसमा त तपाईँलाई थाहा पाइसक्नु भएको छ है, प्याभलोभ नै शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइका सिद्धान्तका प्रतिपादक हुन्। 32औं नम्बरको प्रश्न, प्याभलोभले आफ्नो प्रयोग केमा गरेका थिए? अघि पनि यो बारम्बार भनिरहेको छ है, कुकुरमा चाहिँ उनले प्रयोग गरेका थिए। 33औं नम्बरको प्रश्नमा जाउँ हामी। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सहचार्य केमा चाहिन्छ? सिएससिआरमा, सिएससिआर, युसिआर, युसिएस, अप्सन डी पुरस्कार भनेर भनेको छ। अब यसको सही उत्तर भनेको चाहिँ खासमा चाहिँ सिआरसिएस हुनुपर्ने हो, यो अप्सन उल्टो दिएको छ है यहाँ, सिआरसिएस हुनुपर्ने है, यो होइन अगाडिको है। सिएससिआर त यहाँ दिएको छ तर सिआरसिएस हुनुपर्ने ठाउँमा चाहिँ यो गलत दिएको छ है, यो चाहिँ सही उत्तर। 34औं नम्बरमा जाउँ हामी। स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? प्रयत्न र भुल, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, क्रियापरक सम्बन्ध प्रत्यावर्तन, सुझ विकास भनेर दिएको छ। अब यसमा चाहिँ अघि पनि आइसकेको छ है स्किनरको कुरा, जसले चाहिँ क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको चाहिँ प्रयोग गरेका थिए। अर्थात् क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा प्रयोग गरेको बक्सलाई चाहिँ स्किनर बक्स भनिन्छ, जसमा चाहिँ मुसाको प्रयोग गरिएको थियो है। मुसालाई चाहिँ जुन बक्सभित्र राखेर प्रयोग गरेको थियो त्यो अब स्किनरले नै प्रतिपादन गरेको सिद्धान्त भएको कारणले गर्दा चाहिँ त्यो मुसालाई राख्ने बक्सलाई चाहिँ उनले स्किनर बक्स भनेर चाहिँ एउटा नामाङ्कन गरेका थिए। 35औं नम्बरको प्रश्नमा जाउँ हामी। क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त तलका मध्ये कुन मनोवैज्ञानिकसँग सम्बन्धित छ? प्याभलभ, स्किनर, ग्याग्ने, कोहलर भनेर भनिएको छ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त चाहिँ स्किनरसँगै सम्बन्धित छ है। भोलि तपाईँहरूलाई चाहिँ यो सरी जस्तै क्रियापरकलाई चाहिँ क्रियात्मक भनेर पनि सोधिन सक्छ है। खासमा चाहिँ यो क्रियापरक सिकाइ सिद्धान्त भन्ने हो है, तर अलिकति बङ्गाएर चाहिँ क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त पनि भनेर भनेको छ, त्यो पनि तपाईँहरूले याद गर्नुहोला है। ल, त्यस पछाडि अर्को प्रश्नमा जाउँ हामी। हामी धेरै तल गयौँ कि प्रश्नमा है, माफ गर्नुहोला है, धेरै तल गइसकेको छौँ है। 35औँ, हामी 34औँ नम्बरको प्रश्न छलफल गऱ्यौँ तर 35को गरेनौँ कि है। ल, क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ चाहिँ सिद्धान्त तलका मध्ये कुन मनोवैज्ञानिकसँग सम्बन्धित छ? यो स्किनर भइहाल्यो है। क्रियापरक र क्रियात्मक सम्बन्ध प्रत्यावर्तनको सिद्धान्तमा स्किनरले दोस्रो प्रयोग केमा गरेका थिए भनेको छ है। दोस्रो प्रयोग उनले केमा गरेका थिए भनिएको छ। उनले चाहिँ अघि पनि माथि कुरा आएको थियो है, मुसा र परेवा भन्ने, उनले चाहिँ परेवामा प्रयोग गरेका थिए। 37औँ नम्बरको प्रश्न, क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइका आवश्यक अवस्थाहरूमा सम्बलन, उद्दीपक, सामिप्यता र अभ्यास आवश्यक छ। यस कथनमा कुन चाहिँ अवस्था यस सिकाइ सिद्धान्तसँग सम्बन्धित छैन? सम्बलन, उद्दीपक, सामिप्यता, अभ्यास भनेर अप्सन दिएको छ। यसमा चाहिँ उद्दीपक चाहिँ के छैन त भन्दा यो कथनमा चाहिँ उद्दीपक चाहिँ सिकाइ सिद्धान्तसँग सम्बन्धित चाहिँ छैन है। 38को नि हामीले भनिहाल्यौँ क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त चाहिँ कोसँग सम्बन्धित छ भनेर है, स्किनर अघि भइहाल्यो। हामी 39औँ नम्बरको प्रश्नमा जाउँ। क्रियात्मक सम्बन्ध प्रत्यावर्तनका प्रमुख विशेषताहरूमा तलका मध्ये कुन पर्छ? सम्बलन, सामान्यीकरण र विभेदीकरण, व्यवहार निर्माण, माथिका सबै भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ माथिका सबै पर्दछ है, माथिका सबै पर्छ। 40औँ नम्बरमा जाउँ हामी। स्किनर बक्स सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? शास्त्रीय सम्बन्ध, गल्ती र भुल, क्रियापरक सम्बन्ध, स्मरण शक्ति विकास भनेर अघि माथि आइसकेको छ है। स्किनर बक्स भनेर हामी चाहिँ जुनलाई मुसाको प्रयोग गरिएको थियो क्रियापरक सम्बन्धमा सिद्धान्तमा। 41औँ नम्बरको प्रश्न, अस्वाभाविक प्रतिक्रिया भन्नाले के बुझिन्छ? अप्सन ए पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बलक, अप्सन बी प्रकृतिद्वारा नियन्त्रित प्रतिक्रिया, अप्सन सी अस्वाभाविक उद्दीपक, अप्सन डी कमजोर उद्दीपकबाट अस्वाभाविक प्रतिक्रिया देखाउनु भन्ने रहेको छ। अब यसको सही उत्तर भनेकै के हो भन्नुहुन्छ भने कमजोर उद्दीपकबाट चाहिँ अस्वाभाविक प्रतिक्रिया देखाउनुलाई हामी अस्वाभाविक प्रतिक्रिया भनेर भन्ने गर्छौँ। 42औँ प्रश्न, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइमा उत्तेजना प्रतिक्रियाको सम्बन्ध केमा आधारित छ? अप्सन ए प्रभावको नियममा आधारित, अप्सन बी अभ्यासको नियम, अप्सन सी सामिप्यताको नियम र अप्सन डी तत्परताको नियम भनेर दिएको छ। अब यसमा सम्बन्ध प्रत्यावर्तन सिकाइमा चाहिँ उत्तेजना प्रतिक्रियाको सम्बन्ध चाहिँ केमा चाहिँ आधारित छ भन्ने भने चाहिँ यसमा चाहिँ सामिप्यताको नियममा आधारित रहेको छ है। 43औँ नम्बरको प्रश्नमा जाउँ हामी। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य विशेषता तलको मध्ये कुन होइन? शून्यता वा विलोप, व्यवहारको आकृतिकरण, पुनर्बल तालिकाको प्रयोग, प्रतिक्रियाहरूको निर्भरता भनेर भनिएको छ है। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने कार्यपरक प्रतिक्रिया चाहिँ सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य विशेषता भनेको चाहिँ अप्सन ए शून्यता वा विलोप भन्ने चाहिँ होइन है। यो भनेको चाहिँ तपाईँहरूको सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको चाहिँ विशेषता हो, शून्यता वा विलोप। तपाईँहरूले पढ्नु भएको छ होला, जुन कुकुरमाथि गरिएको प्रयोगमा चाहिँ अन्तिममा चाहिँ घन्टी मात्रै बजाइयो, पहिला चाहिँ कुकुरलाई खाना दियो, खानासँगै घन्टी बजाइयो है, त्यस पछाडि पछि घन्टी मात्रै बजायो, र्याल काट्न थाल्यो, खाना दिएन र पछि बिस्तारै बिस्तारै चाहिँ उसलाई घन्टी मात्रै बजाइयो, खाना दिन छाडेपछि चाहिँ उसले आफ्नो चाहिँ त्यो प्रतिक्रिया पनि के गर्यो त, र्याल काट्ने उसको त्यो स्वभावलाई पनि उसले बिस्तारै अन्त्य गर्यो र अन्त्यमा चाहिँ त्यो उसको चाहिँ त्यो प्रतिक्रिया नै के भयो त, लोप भएर गयो। त्यो भएर चाहिँ यो शून्यता वा विलोप भनेको चाहिँ सम्बन्ध प्रत्यावर्तन हो है।
तर कार्यप्रयोगमा चाहिँ बाँकी तीनवटा जस्तै व्यवहारको आकृतिकरण हो, पुनर्बल तालिकाको प्रयोग हो, प्रतिक्रियाहरूको निर्भरता हो है, त्यो कुरा याद गर्नुहोला। 44औं प्रश्न, आधुनिक अनुभववादका पिता भनेर कसलाई भनिन्छ? John Locke, Thomas Hobbes, James Mill, John Stout भनेको छ। तपाईँले आफ्नो उत्तरहरू चाहिँ अनुमान गर्दै गर्नुहोला है। छिटो छिटो लाग्छ भने मैले यहाँभन्दा पहिला पनि यहाँलाई भनेको छु, छिटो छ भने चाहिँ भिडियोलाई 5 सेकेन्ड मात्रै पज गरेर भए पनि तपाईँहरूले चाहिँ आफ्नो लागेको उत्तर चाहिँ अनुमान गरेर अनि भिडियोलाई फेरि सुचारू गर्न सक्नुहुन्छ है। अब यसमा आधुनिक अनुभववादका पिता भनेर कसलाई भनिएको छ भनेको छ, जसलाई हामी जोन लकलाई चाहिँ हामी आधुनिक अनुभववादका पिता भनेर भन्ने गर्छौँ। र यसै बिचमा चाहिँ मैले एउटा सानो कुरा जोडेँ है, तपाईँहरूले निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको फर्म भर्नु भएको छ कि छैन है। यो भिडियो चाहिँ प्रसारण हुने बेलासम्म सायद निम्न माध्यमिक तहको चाहिँ शिक्षक लाइसेन्सको फर्म चाहिँ खुल्नेछ है। माविको त अब सकियो है, निम्न माध्यमिक तहको चाहिँ फर्म चाहिँ खुल्नेछ र तपाईँहरूले चाहिँ भर्न चाहनुहुन्छ भने हामीलाई 9812597718 मा चाहिँ हामीलाई वाट्सएप गर्नुहोला है। यसमा कल नगर्नुहोला, यसमा कल हुँदैन है। हामीले यो वाट्सएपको लागि मात्रै प्रयोग गरेको हो, वाट्सएपको लागि मात्रै प्रयोग गरेको छ, यसमा कल नगर्नुहोला है। बाँकी कुरा अन्य कल गरेर जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई कल गर्नुको लागि चाहिँ अर्को नम्बर रहेको छ हाम्रो 9748313855 मा चाहिँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ है। 9748313855। र यसमा पनि तपाईँहरूले चाहिँ बिहान 9 9:30 बजेभन्दा पछाडि र 4 4:30 भन्दा अगाडिको त्यो बिचमा चाहिँ कल नगर्नुहोला, बाँकी समय चाहिँ यहाँहरूले कल गर्नुहोला है। त्यो समयमा गरेको कल चाहिँ हामीले उठाउन भ्याउँदैनौँ है। त्यो भएको कारणले गर्दाखेरि पनि अब हामी त्यति बेला चाहिँ त्यो अफिसियल नम्बरलाई चाहिँ हामीले त्यति बेला एक्टिभ गर्नुपर्ने हुन्छ है। अब अफिसमा पनि हेर्नै पर्छ, अफिसियल नम्बर हाम्रो त्यति बेला एक्टिभ हुन्छ र यो नम्बर चाहिँ लगभग लगभग बन्द हुन्छ र बन्द नभएको खण्डमा पनि फोन चाहिँ उठ्दैन, बाँकी समयमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ है। बाँकी हामीले प्रश्नलाई नै निरन्तरता दिउँ। 145औँ नम्बरको प्रश्न, सरी 45औँ नम्बरको प्रश्न, प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रतिपादक को हुन्? BF Skinner, EF Thorndike, Pavlov, Verdier भनेर भनेको छ। अब तपाईँहरूले थाहा छ है, पढ्नु भएको साथीहरूलाई त थाहा छ, अब पढ्नु नै भएको छैन भने त अब यसमा केही पनि गर्न सकिँदैन है। अनुमानमा मिल्ने खालका प्रश्न पनि होइनन् यस्ता प्रश्नहरू है। अब प्रयत्न र भुल, trial and error learning theory भनेर तपाईँहरूले पढ्नुपर्छ, जसलाई EF थर्नडाइकले चाहिँ प्रतिपादन गरेका हुन् त्यो trial and error learning theory अथवा प्रयत्न र भुल सिकाइ सिद्धान्त। 46औँ प्रश्न, थर्नडाइकले प्रयत्न र भुल सिकाइ सिद्धान्तमा कुन प्राणीको प्रयोग गरेका थिए? मुसा, बिरालो, बाँदर, माथिका सबै भनेको छ। अब यसमा पनि के छ भन्दाखेरिमा चाहिँ बिरालोको प्रयोग चाहिँ उनले गरेका थिए है। प्रयत्न र भुल सिकाइ सिद्धान्तमा पनि बिरालोको प्रयोग चाहिँ गरेका थिए। 47औँ नम्बरको प्रश्न, थर्नडाइकले सिकाइका नियमहरूलाई कसरी विभाजन गरेका थिए? अप्सन ए प्राथमिक नियम र गौण नियम, अप्सन बी बहुप्रतिक्रियाको नियम र अपूर्ण विन्यासको नियम, अप्सन सी परस्पर सम्बन्धको नियम र सहचार्यको नियम र अप्सन डी तत्परताको नियम र अभ्यासको नियम भनेर भनिएको छ। अब यसको सही उत्तरतर्फै जाउँ हामी है। यसमा चाहिँ थर्नडाइकले चाहिँ के भनेको थिए भन्दा सिकाइको नियमहरूलाई चाहिँ एउटा तत्परताको नियम र एउटा चाहिँ अभ्यासको नियम भनेर चाहिँ उनले विभाजन गरेका थिए। 48औँ प्रश्न, थर्नडाइकले प्रयत्न र भुल सिकाइ सिद्धान्तमा चाहिँ कुन प्राणीको प्रयोग गरेका थिए? सायद यो प्रश्न दोहोरिएको रहेछ है, बिरालोको प्रयोग गरेका थिए, तपाईँलाई थाहा पाइसक्नु भएको छ। 49औँ नम्बरको प्रश्नमा जाउँ हामी। सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले पहिलोपटक गरेको हो? अप्सन ए प्रयत्न र भुल, अप्सन बी सम्बन्ध प्रत्यावर्तन, अप्सन सी अन्तर्दृष्टि, अप्सन डी कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तन। सायद यो प्रश्न पनि दोहोरिएको जस्तो लाग्छ है, प्रश्न दोहोरिएकोमा चाहिँ अन्यथा नलिनु होला है। सायद यो पनि दोहोरिया जस्तो मलाई लाग्छ है, किनभने सिकाइमा समस्या समाधान विधिको चाहिँ सर्वप्रथम प्रयोग चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा चाहिँ भएको हो, हामीले अघि नै पनि भनेका थियौँ। 50औँ प्रश्न, शिक्षकले प्रयोगात्मक मनोविज्ञानको बारेमा जति बढी जान्दछ उति नै बढी कसरी पढाउने भन्ने जान्दछ, यो भनाइ कसको हो? है, शिक्षकले प्रत्येक मनोविज्ञानको बारेमा जति बढी जान्दछ उति नै बढी कसरी पढाउने भन्ने जान्छ भनेको प्रत्येकको मनोविज्ञानभन्दा मनोविज्ञानको बारेमा जति जान्छ बालबालिका, मतलब यसले भन्न खोजेको चाहिँ बालबालिकाको मनोविज्ञानलाई जति बढी जान्दछ उति बढी चाहिँ पढाउन पनि जान्दछ भन्ने कुरा हो। कसले भन्यो भन्ने कुरा छ, जस्तै option A Hilda Tawa, option B Maria Montessori, option C Kohler र अप्सन डी प्याब्लभ भनेर भनिएको छ। अब यसमा चाहिँ कसले भने भन्नुहुन्छ भने मारिया मन्टेसोरीले चाहिँ यो भनाइ भनेको हो है, अथवा शिक्षकले बालबालिकाको मनोविज्ञानको बारेमा जति बढी बुझ्छ उसले सोही अनुसार चाहिँ राम्रो शिक्षण गर्न सक्छ भनेर भनेका छन् मारिया मन्टेसोरीले। 51औँ नम्बरको प्रश्न, प्रयत्न र भुल सिकाइको सिद्धान्तको आधारभूत प्रतिक्रिया अथवा प्रक्रियामा के पर्छ है? प्रश्न मैले फेरि दोहोऱ्याएँ, प्रयत्न र भुल सिकाइ सिद्धान्तको आधारभूत प्रक्रियामा के पर्दछ? अप्सन ए लगातार प्रयासबाट, अप्सन बी गल्ती क्रमशः हराउँदै गएर, अप्सन सी प्रेरक क्रियाकलाप अभ्यास र अप्सन डी माथिका सबै भनिएको छ। अब यसमा सबै हुन्छ है, जस्तै लगातार प्रयास हुन्छ पहिला होइन, लगातार प्रयास सँगसँगै उसको के हुन्छ भन्दा त्यो गल्ती भन्नेको चाहिँ क्रमशः हराएर जान्छ, भनेको चाहिँ क्रमशः गल्ती गर्ने जुन दर हुन्छ त्यो घट्दै जान्छ है। जस्तै पहिलो पटकमा उसले पटक पटक गल्ती गरेको छ भने पछि चाहिँ त्यो गल्तीलाई अलिक कम गर्दै जान्छ र प्रेरक क्रियाकलाप चाहिँ उसको लागि अभ्यासको रूपमा हुन्छ, अर्थात् सबै माथिका चाहिँ यसको सही उत्तर रहेको छ। 52औँ प्रश्न, थर्नडाइकले सिकाइका नियमलाई कसरी विभाजन गरेका छन्? अप्सन ए मुख्य नियम र शाखा नियम, अप्सन बी प्राथमिक नियम र गौण नियम, अप्सन सी पारस्परिक सम्बन्धको नियम र असम्बन्धको नियम, अप्सन डी तत्परताको नियम र अल्छीको नियम भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ जस्तै थर्नडाइकले सिकाइका नियमहरूलाई चाहिँ उनले प्राथमिक नियम र गौण नियम भनेर विभाजन गरेका छन्। 53औँ प्रश्नमा जाउँ हामी, सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले प्रथम पटक प्रयोग गरेको हो भनेको छ। सायद प्रश्न धेरैचोटि दोहोरिएको जस्तो लाग्यो है, क्षमा चाहन्छौँ है। यसमा पनि अब तपाईँ अघि नै भनिसक्यौँ हामीले है, अन्तर्दृष्टि सिकाइ सिद्धान्त कोहलरको अघि हामीले व्याख्या गरिसकेका छौँ। 54 प्रश्न, सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले प्रथम पटक प्रयोग गरेको हो? फेरि पनि प्रश्न दोहोरियो है, अन्तर्दृष्टि सिकाइ सिद्धान्त प्रिन्टमा मिस्टेक भएको छ है, त्यसलाई अन्यथा नलिनुहोस् है। 55औँ प्रश्नमा जाउँ हामी, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सिकाइको प्रमुख माध्यम केलाई मानेको छ? प्रत्यक्षीकरण, सामिप्यता, समानता, विपरीतता भनेर भनेको छ। अब यसमा चाहिँ केलाई मानेको छ भन्नुहुन्छ भने प्रत्यक्षीकरणलाई नै अन्तर्दृष्टि सिकाइ सिद्धान्तले चाहिँ प्रमुख सिकाइको माध्यम मानेको छ। अघि पनि मैले भनेको थिएँ है, त्यो चिम्पान्जीको जुन प्रयोग थियो त्यो प्रत्यक्ष रूपमा थियो कि केरा माथि थियो, प्रत्यक्ष देख्ने ठाउँमा केरा थियो, त्यहाँ विभिन्न किसिमका स्टुलहरू प्रत्यक्ष रूपमा राखिएका थिए। खालि उसले चाहिँ आफ्नो दिमागलाई खियाएर चाहिँ समस्यालाई समाधान गर्न सक्नु पर्थ्यो भन्ने कुरा मात्रै त्यसमा रहेको छ। त्यस्तै अर्को हामी 56औँ नम्बरको प्रश्नमा जाउँ, सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? अप्सन ए सम्बन्ध प्रत्यावर्तन, अप्सन बी क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, अप्सन सी अन्तर्दृष्टि सिकाइ, अप्सन डी सिकाइको स्थानान्तरण भनेर भनिएको छ। अब सिकारु चाहिँ निष्क्रिय रहने भनेको छ है, यो भनेको चाहिँ सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त जुन प्याब्लभको थियो कुकुरमाथि गरिएको प्रयोग, त्यसमा कुकुर जहिले पनि निष्क्रिय रहन्थ्यो है। उसले खानको लागि कुनै पनि एक्स्ट्रा एक्टिभिटी चाहिँ उसले गर्नु पर्थेन है, घन्टी बज्थ्यो, खालि घन्टी बजिसकेपछि उसको मानसिकतामा चाहिँ अब खाना पाइन्छ भन्ने एउटा त्यो मानसिकता उसको हुन्थ्यो र चाहिँ र्याल मात्रै चुहाउँथ्यो। तर चाहिँ बाँकी उसले अन्य कुनै एक्स्ट्रा एफर्ट चाहिँ गर्नुपर्ने चाहिँ त्यसमा थिएन, त्यो भएर सिकारु चाहिँ त्यसमा निष्क्रिय रहन्थ्यो। 57औँ प्रश्न, अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ? अवधारणा निर्माण गर्न तथा नयाँ सम्बन्धको खोजी गर्न, अवधारणा निर्माण तथा समस्या समाधान गर्न, सहचार्य सम्बन्ध, नयाँ सम्बन्धको खोजी भनेर भनिएको छ। अब अघि पनि भनिसक्यौँ हामीले है, यो समस्या समाधानको कुरा आइसकेको थियो, त्यही भएर तपाईँहरूले चाहिँ अवधारणा निर्माण तथा समस्या समाधान गर्न चाहिँ यो रूपमा चाहिँ यसलाई लिइन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै अब हामी 58औँ प्रश्नमा जाउँ, अन्तर्दृष्टि सिकाइको विशेषता तलको मध्ये कुन हो? अप्सन ए अविच्छिन्नता, अप्सन बी प्रत्यक्षीकरण, अप्सन सी सम्बन्ध प्रत्यावर्तन, अप्सन डी सम्बन्धको खोजी भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ प्रत्यक्षीकरण। सायद यो पनि प्रश्न दोहोरिएको जस्तो लाग्यो है, आज धेरै प्रश्न चाहिँ दोहोरिएको देखिरहेको छु मैले है। 59औँ प्रश्न, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सिकाइको प्रमुख माध्यम केलाई मानेको छ? प्रत्यक्षीकरण, सामिप्यता, समानता, विपरीतता भनेर भनेको छ। अब यसमा चाहिँ केलाई मानेको छ भन्नुहुन्छ भने यसमा पनि प्रत्यक्षीकरण नै हो है। दुईटा प्रश्न हुन त प्रश्न चाहिँ एउटै एउटै खालको हो है, तर उत्तर एउटै भए पनि 58 र 59 मा चाहिँ प्रश्न सोध्ने शैली चाहिँ फरक छ है। पहिलोमा चाहिँ अन्तर्दृष्टि सिकाइको विशेषता भनेको छ भने दोस्रोले चाहिँ सिकाइको प्रमुख माध्यम के हो भनेको छ। यसलाई पनि याद गर्नु होला है तपाईँहरूले। हुन त अप्सन एउटै एउटै हो, उत्तर एउटै भए पनि प्रश्न सोध्ने शैली फरक छ, प्रश्न सोधाइ फरक छ, त्यसले प्रभाव पार्छ। 60औँ नम्बरको प्रश्न, अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलतः कुन रूपमा प्रयोग गर्न सकिन्छ? ए अवधारणा निर्माण गर्न, अवधारणा निर्माण र समस्या समाधान। यो पनि प्रश्न आइसकेको छ है। धेरै प्रश्न आज दोहोरिएको जस्तो लाग्यो। 61मा जाउँ हामी। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको सम्बन्धमा तलको मध्ये कुन भनाइ ठिक छैन? अप्सन ए सिकाइका लागि सिकारुको सक्रियता महत्त्वपूर्ण हुन्छ। अप्सन बी यसमा पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग हुन्छ। अप्सन सी सिकाइका लागि पुनर्बल र अभ्यासको आवश्यकता पर्दछ। अप्सन डी उद्दीपक र सहचार्यबाट सिकाइ हुन्छ भनिएको छ। र यसको सही उत्तरतर्फै जाउँ हामी है। यसमा चाहिँ उद्दीपक र सहचार्यबाट चाहिँ सिकाइ हुन्छ भन्ने कुरा चाहिँ यो भनाइ ठिक छैन। 62औँ प्रश्न, मनोविज्ञान व्यवहारको विज्ञान हो, यो विचार कसको हो? Option A JB Watson, option B Plato, option C Skinner, option D Crow and Crow भनिएको छ। अब यसको म पहिला आन्सर भने त्यस पछाडि चाहिँ अलिकति कुराहरू यसमा तपाईँले जान्नुपर्ने छ है यो मनोविज्ञानको बारेमा है। त्यस पछाडि तपाईँले जस्तै व्यवहारको विज्ञान भनेर चाहिँ जेबी वाट्सनले चाहिँ भनेका छन् है। अब मनोविज्ञानलाई चाहिँ हालमा चाहिँ हामी व्यवहारको विज्ञान भनेर चाहिँ भन्छौँ है। पहिला पहिला चाहिँ आत्माको विज्ञान, मनको विज्ञान, मस्तिष्कको विज्ञान हुँदाहुँदै चाहिँ अहिले चाहिँ यो व्यवहारको विज्ञानमा चाहिँ यसको पूर्ण परिभाषित भएको छ है। तर इक्जाममा भोलि तपाईँहरूलाई मनोविज्ञान आत्माको विज्ञान भनेर कसले भनेका हुन्, मन मस्तिष्कको विज्ञान भनेर कसले भनेका हुन्, चेतनाको विज्ञान भनेर कसले भनेका हुन् भन्ने कुराहरू पनि तपाईँहरूलाई सोध्न सक्छ, त्यो कुराहरू ध्यान दिनु होला है। त्यस्तै 63औँ नम्बरको प्रश्नमा जाउँ हामी। मनोविज्ञानमा विकास भन्नाले तलको मध्ये कुनलाई बुझाउँछ? अप्सन ए व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, अप्सन बी व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, अप्सन सी व्यक्तिको शारीरिक र मानसिक परिवर्तन, अप्सन डी व्यक्तिमा देखा पर्ने गुणात्मक वा र परिमाणात्मक परिवर्तन भनेर भनेको छ है। अब यो भनेको मनोविज्ञानले चाहिँ विकासलाई के भन्छ भन्नुहुन्छ भने व्यक्तिमा देखा पर्ने गुणात्मक र परिमाणात्मक दुवै परिवर्तनलाई चाहिँ मनोविज्ञानले विकास भन्छ है। याद गर्नुहोला, खासमा चाहिँ विकास भनेको चाहिँ गुणात्मक परिवर्तन हो भने वृद्धि भनेको चाहिँ परिमाणात्मक परिवर्तन हो। तर मनोविज्ञानले के भनेको छ त भन्दा विकास भनेको चाहिँ व्यक्तिमा देखा पर्ने गुणात्मक र परिमाणात्मक दुवै परिवर्तनलाई चाहिँ यसले विकास भनेको देखिन्छ। 64औँ नम्बरको प्रश्नमा जाउँ हामी। शिक्षा मनोविज्ञानले जन्मदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवको वर्णन र व्याख्या गर्दछ, यो भनेको कसको हो? Option A John Dewey, option B Crow and Crow, option C MC Dougall, option D Plato भनेको छ। त्यहाँ डुगल मात्रै दिएको छ, खास एमसी डुगल हो है। र अब यसमा चाहिँ कसले भनेको छ त भन्ने कुरा छ है। जन्मेदेखि वृद्ध अवस्थासम्मको चाहिँ अनुभवहरूको वर्णन गर्छ भनेर चाहिँ क्रो एन्ड क्रोले चाहिँ भनेका छन् है। यसलाई कसरी सम्झिनुहोस् भन्दा चाहिँ क्रो एन्ड क्रो भनेको चाहिँ कोक्रोदेखि चिहानसम्म भन्ने एउटा उखान छ, एउटा भनाइ छ, त्यसलाई सम्झिनुहुन्छ है। किनभने जन्मेदेखि भनेको कोक्रो, जन्म भनेपछि त कोक्रो भयो होइन, जस्तै बालक जन्मेपछि कोक्रोमा उसलाई राखिन्छ भने मृत्यु भनेको चाहिँ एउटा चिहान भयो भनेको चाहिँ जन्मदेखि मृत्युसम्म अथवा क्रो एन्ड क्रो, कोक्रो एन्ड चिहान भनेर पनि यसरी त्यतातिर जोडेर पनि त्यो पढ्न सक्नुहुन्छ है। 65औँ प्रश्न, मनोविज्ञान व्यवहारको विज्ञान हो, यो भनाइ कसको हो भनेर चाहिँ अप्सन आएको छ है। अब वाट्सन यो अघि नै आइसकेको छ है, जेबी वाट्सन भनेर हामीले भनिसकेका छौँ यसको। आजलाई हामी यति गर्छौँ है। लगभग 65वटा प्रश्न चाहिँ आज हामीले छलफल गऱ्यौँ। बाँकी यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्। हामीले 500 चाहिँ लाइक टार्गेट राख्नेछौँ यसमा है। 500 चाहिँ लाइक टार्गेट चाहिँ राख्नेछौँ। आशा छ यो तपाईँले पुरा पक्कै पनि गर्नुहुनेछ। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई चाहिँ क्लिक गर्नुभएको छैन भने क्लिक गर्नुहोस्, ताकि हामीले राखेका प्रत्येक सामग्रीहरू चाहिँ तपाईँलाई सबैभन्दा पहिला नोटिफिकेसन चाहिँ आउनेछ। बाँकी हामी अरू प्रश्न उत्तर लिएर फेरि अर्को क्लासमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।